दर्शकबिनहरू, कान्छी सिरियलमा भने जब कान्छी पसलमा तरकारी लिन गएको हुन्छ, त्यतिखेर अचानक कुनै व्यक्तिलाई देखेर अचम्म परेकी हुन्छन् कान्छी भने। हो दर्शकबिनहरू, यसरी अचम्म परेको को होला त भन्ने कुरा भने गत हप्ता सबैजनालाई आश्चर्यचकित भएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिनहरू, यस्तो हुँदाहुँदै त्यो एपिसोड पनि सकिसकेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, यस एपिसोडमा भने त्यो मान्छे भने आफ्नो ठुले भाइ दाइ रहेछ। ठुले र डम्बरी गाउँबाट बजार आइसकेपछि, कान्छीलाई छोड्न आइसकेपछि उनीहरू बजारमा खुलेआम अँगालो मारेर माया प्रेम सार्दै बजार बजार डुलिरहेको दृश्य देखेर कान्छी भने एकदम आश्चर्यचकित परेर उनीहरूलाई सम्झाएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिनहरू, कान्छीले त्यसरी सम्झाउँदाखेरि कान्छीकी बुढी चाहिँ अब विदेश गएको बुढोलाई छोडेर त्यहीँ रुममा बसिरहेकी हुन्थिन्। अनि यता भने ठुले र डम्बरी भने कोठाबाट बाहिर निस्केर मजाले घुमिरहेका, दुईटा भएर घुमिरहेको दृश्य देखेपछि कान्छीले तिमीहरू के गरेको, डम्बरीको यसरी अर्को बुढो छ, अर्को बुढोसँग झगडा पर्यो भनेर आएकी हुन्, उसका दुईटा बच्चा छन्, तँ यसरी उसँग हिँड्दा उसको बुढो अचानक आयो भने के होलान्, देख्यो भने के भन्ला भनेर सम्झाएकी हुन्छन्। तर जेसुकै भन् भनेर ठुले भने उसँगै हिँडेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिनहरू, कान्छीसँग ठुले रिसाउँदा ऊ कान्छीले भने एकदम मनभरि पिर गर्दै बसेको दृश्य हामीले देख्न सकिन्छ दर्शकबिनहरू। हो दर्शकबिनहरू, वास्तवमा भन्नुपर्दा ठुलेले डम्बरीलाई पहिलेदेखि चिनजान गरेको थियो अनि चिनजान भएको थियो, मन पनि पराइसकेको थियो। तर पहिले भने ठुले बिहे भएको हुनाले बिहे हुँदा उसलाई पहिलेकी बुढीले भने छोडेर घर गएकी थिए। त्यहाँ भने घरमा भने यता ठुली छोरी थिइन् आरती, जहाँ आरती थिइन् दर्शकबिनहरू। हो दर्शकबिनहरू, ठुलेले एकदम डम्बरीलाई मन पराएर सँगै आफ्नो पासोमा पार्ने प्लान बनाएको पनि हामीले देख्न सकिन्छ दर्शकबिन। हो दर्शकबिनहरू, यसरी कान्छीले जति सम्झाउँदा पनि अनि डम्बरीलाई पनि तपाईँको बुढो हुँदाहुँदै पनि यसरी किन हिँड्नु भएको छ भनेर सम्झाएर सम्झाउन खोज्दा पनि डम्बरीले मानेकी छैनन् दर्शकबिनहरू। हो दर्शकबिनहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।